दर्शकवृन्द नमस्कार। कृषि सन्देश युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यस च्यानलमा हामी कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आउने गर्दछौं। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतर्फ लागौं। दर्शकवृन्द, आजको भिडियोमा म तपाईहरूलाई स्कुस खेती गर्ने तरिकाको बारेमा सामान्य जानकारी गराउँदैछु। जति पनि कृषि क्षेत्रमा लागिरहनु भएको दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, तपाईहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र शेयर गर्नुहोला। साथै यस्तै प्रकारका कृषिसँग सम्बन्धित अन्य भिडियो हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकनलाई पनि दबाउनुहोला। दर्शकवृन्द, अब म तपाईहरूलाई यतिखेर इस्कुसको बारेमा केही सामान्य जानकारी गराउन चाहन्छु। इस्कुसको कलिलो फल, कलिला मुन्टा तथा जरा पनि खान सकिन्छ। यो तपाई हामी सबैलाई थाहा भएकै कुरा हो। ताजामा तरकारी र सुकाएर चानाको रूपमा पनि इस्कुसलाई प्रयोग गर्न सकिन्छ। यसको फल तथा जरा उसिनेर पनि खान मिल्छ। यो बहुवर्षीय बालीभित्र पर्दछ। यसमा vitamin C, carbohydrate, phosphorus, calcium, फलाम आदि तत्त्वहरू प्रशस्त मात्रामा पाइन्छन्। नेपालको विभिन्न भूभागमा यसको खेती गर्न सकिन्छ। इस्कुसको खेती गर्नको लागि नेपालको विभिन्न भूभागमा गर्न सकिने भए पनि कस्तो खालको हावापानी चाहिन्छ भन्ने बारेमा पनि म तपाईहरूलाई केही सामान्य जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यदि तपाई स्कुस खेती गर्दै हुनुहुन्छ भने स्कुस खेतीका लागि न्यानो तथा ओसिलो हावापानीको आवश्यकता पर्दछ। नेपालको पूर्वी पहाडी भेगमा 500 देखि 1500 मिटर उचाइ तथा मध्य स्तरको वर्षा हुने ठाउँमा स्कुस खेती राम्रो हुन्छ। रातिको तापक्रम केही चिसो हुने ठाउँहरूमा यसको उत्पादन राम्रो भएको पाइएको छ। बढी चिस्यान भएमा जरा कुहिने समस्या चाहिँ आउँछ। त्यसैले बढी चिस्यान हुने ठाउँमा स्कुस खेती राम्रो मानिँदैन। त्यसैले सामान्यतया माघ फागुनमा स्कुस लगाउनु भयो भने राम्रो मानिन्छ। तर तुसारो नपर्ने ठाउँमा माघ फागुन भन्दा केही अगाडि पनि स्कुस रोप्न सकिन्छ। इस्कुसको बोट चैत्रदेखि असारसम्ममा विकास भएर लहराहरूमा झाँगिँदै जाने गर्दछ। रातको तापक्रम घट्न थालेपछि बोटमा फूल आई फल लाग्न सुरु हुन्छ। साउनदेखि विशेष गरी पुससम्ममा इस्कुसमा फल लाग्ने गर्दछ। त्यस्तै गरी स्कुस खेती गर्दाखेरि माटो कस्तो हुनुपर्छ, जमिनको तयारी कसरी गर्ने भन्ने विषयमा पनि म तपाईहरूलाई केही सामान्य जानकारी गराउन चाहन्छु। यदि तपाई स्कुस खेती गर्दै हुनुहुन्छ भने तपाईले माटो परीक्षण गर्नुपर्ने हुन्छ सर्वप्रथम, त्यसपछि जमिनको तयारी गर्नुपर्ने हुन्छ। अब यसको लागि के गर्नुपर्छ भन्ने बारेमा पनि म तपाईहरूलाई केही सामान्य जानकारी गराउन चाहन्छु। धेरै चिस्यान हुने स्थानमा भने इस्कुसको खेती राम्रोसँग गर्न सकिँदैन। त्यसको लागि चाहिँ तपाईले जुन चिस्यान नहुने ठाउँमा इस्कुसको खेती सफलतापूर्वक गर्न सक्नुहुन्छ र पानीको निकासा राम्रो भएको माटो चाहिँ स्कुस खेतीको लागि राम्रो मानिन्छ। त्यस्तै गरी माटोको पीएच मान 5.2 देखि 6.5 भएको चाहिँ राम्रो मानिन्छ। अब जग्गा तयारी गर्दाखेरि तपाईले स्कुस रोप्नको लागि नेपालको जुनसुकै भूभागमा स्कुस खेती त गर्न सक्नुहुन्छ, तर तापक्रम हेरेर मौसम हेरेर मात्रै तपाईले खेती गर्न सक्नुहुन्छ। अब जग्गा तयारी गर्ने समयमा तपाईले कसरी जग्गा तयारी गर्न सक्नुहुन्छ भने इस्कुसको बोट चाहिँ निकै झाँगिने भएको कारणले गर्दा रोप्ने स्थानमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। रोप्ने स्थानमा करिब लाइन र बोटको दूरी 2 मिटर राखेर अथवा 80 सेन्टिमिटर चौडाइ र 60 सेन्टिमिटरको गहिराईमा खाल्डो खनेर चाहिँ स्कुस रोप्न सक्नुहुन्छ। यसरी स्कुस रोप्नु भयो भनेदेखि उत्पादन चाहिँ राम्रोसँग लिनको लागि सहयोग मिल्छ। तपाईले इस्कुसबाट चाहिँ राम्रो उत्पादन गर्न सक्नुहुन्छ र यसलाई व्यावसायिक रूपमा खेती पनि गर्न सक्नुहुन्छ। र स्कुस रोप्दाखेरि स्कुस रोप्नुभन्दा अगाडि जमिनको तयारी गरिसकेपछि तपाईले जमिनलाई छनौट गरिसकेपछि जुन तपाईले छनौट गर्नुभएको जमिनमा आवश्यक मलहरू राख्नु पनि पर्ने हुन्छ। अब यसको लागि तपाईले कसरी मलहरू राख्न सक्नुहुन्छ भने प्रत्येक खाल्डोको लागि करिब 10 देखि 12 किलो राम्रोसँग पाकेको गोबर मल वा कम्पोस्ट मल चाहिँ आवश्यक पर्छ। त्यस्तै गरी 200 ग्राम कम्प्लेक्स, 50 ग्राम पोटास तथा 10 देखि 15 ग्राम किरा मार्ने विषादीको धुलो पनि आवश्यक पर्छ, किनभने इस्कुसमा किराले नसताओस् भनेर चाहिँ तपाईले यो विधिहरू चाहिँ अपनाउन सक्नुहुन्छ। त्यस्तै गरी जुन आवश्यक मल पनि तपाईले राखिसकेपछि बेर्ना उत्पादन भइसकेपछि तपाईले चाहिँ यसको खेती गर्न सक्नुहुन्छ। बेर्ना कसरी उत्पादन गर्न सक्नुहुन्छ भने दर्शकवृन्द, यसको बेर्ना चाहिँ उत्पादन 3 किसिमबाट गर्न सकिन्छ। जस्तै छिपिएका फलहरू रोपेर गर्न सकिन्छ, त्यस्तै गरी इस्कुसका जरामा भएका सेलाहरूबाट पनि यसको चाहिँ नयाँ बिरुवाहरू उत्पादन गर्न सकिन्छ। त्यस्तै गरी इस्कुसका लहराहरूको कलमी गरेर कलमी सारेर पनि चाहिँ यसको चाहिँ उत्पादन गर्न सकिन्छ। अन्य बिउहरू बेर्नाहरू चाहिँ उत्पादन गर्न सकिन्छ। बेर्नाहरू उत्पादन गरिसकेपछि लगाउने तरिकाको बारेमा पनि तपाईहरुले जानकारी लिनु चाहिँ आवश्यक हुन्छ। बेर्ना उत्पादन गरिसकेपछि जुन तयार पारेर राखिएको जमिनमा तपाईले कसरी लगाउन सक्नुहुन्छ भने तयारी राखिएको खाल्डोमा खाल्डो पारिसकेपछि मलको मात्रा चाहिँ मिसाइसकेपछि राम्रोसँग मलको मात्रा मिसाउनु पर्छ र त्यसपछि चाहिँ बेर्ना उम्रिएको छिपिएको इस्कुस तथा बिरुवाको सेला राम्रोसँग छोपिने गरेर चाहिँ रोप्नु पर्ने हुन्छ। अब यसरी रोप्नुभयो भनेदेखि केही दिनपछि केही हप्तापछि चाहिँ त्यो बिरुवा बिस्तारै बढ्दै जान्छ, उम्रिँदै जान्छ र चाहिँ यो चाहिँ हुर्किने क्रममा हुन्छ। र अब यो लगाइसकेपछि तपाईले चाहिँ बिस्तारै त्यसको स्याहार सुसार गरेर त्यसमा थाङ्ग्राहरू दिएर यसबाट चाहिँ उत्पादन पनि लिन सक्नुहुन्छ। 4-5 महिना पछाडि इस्कुस रोपेको 4-5 महिना पछाडि तपाईले राम्रोसँग उत्पादन चाहिँ लिन सक्नुहुन्छ। अब नेपालमा विभिन्न प्रकारका इस्कुसहरू रहेका छन्। तपाई कस्तो खालको इस्कुस खेती गर्दै हुनुहुन्छ त्यो चाहिँ तपाईले ध्यान दिनुपर्ने कुरा हो। अब म केही जातको बारेमा पनि तपाईलाई जानकारी गराउन चाहन्छु। जस्तै नेपालमा विभिन्न किसिमका स्थानीय जातहरू प्रचलित छन्। यसका लागि चाहिँ सिफारिस गरिएका नेपालको लागि भनेर उन्नत जातका इस्कुसहरू विशेष गरेर धेरै जातका चाहिँ छैनन् र भेटाउन पनि गाह्रो छ। अहिलेसम्म धेरै जातका इस्कुसहरू सिफारिस गरिएको छैन। स्थानीय जातहरूमा कुनै इस्कुसको फलमा मसिना काँडाहरू हुन्छन् भने कुनैमा हुँदैनन्। यस्तै कुनै हरियो अथवा सेतो र कुनै हरियो पहेँलो देखिने खालका इस्कुसहरू पनि छन्, तर यसका जातहरूको भने कुनै नाम भनेर तोकिएको चाहिँ छैन। इस्कुस खेती गर्नको लागि चाहिँ एकदमै धेरै सजिलो छ। यो चाहिँ बहुवर्षीय बाली हो। एकचोटि तपाईले रोपिसकेपछि अर्को वर्ष पनि त्यहाँबाट चाहिँ उत्पादन सुरु हुन्छ र धेरै स्याहार सुसार गर्नुपर्ने अवस्था पनि रहँदैन। तपाईको जुन स्थानमा पनि घर छेउको जुनसुकै माटोमा पनि यसको चाहिँ खेती राम्रोसँग गर्न सक्नुहुन्छ र यसको लागि चाहिँ धेरै गोडमेल पनि गरिरहनु पर्ने अवस्था पनि हुँदैन र बजारमा पनि राम्रै मूल्यमा इस्कुस बिक्री हुने गरेको पाइन्छ। विशेष गरी काठमाडौँ, भक्तपुर, काभ्रेको बनेपा लगायतका क्षेत्रमा चाहिँ इस्कुस प्रति केजी 60 देखि 80 रुपियाँसम्मको मूल्यमा चाहिँ राम्रो मूल्यमा यो बिक्री भएको पाइन्छ। त्यसको लागि पनि तपाईले बजारमा अझै धेरै कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। इस्कुसको मूल्य पनि राम्रो छ, तर खेती गर्नको लागि एकदमै धेरै सजिलो छ। इस्कुस तपाईले लगाइसकेपछि अब यसलाई चाहिँ सिंचाई पनि दिनुपर्ने हुन्छ। सिंचाई दिँदाखेरि धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। जस्तै इस्कुस लगाउने विधि त एकदमै सजिलो छ, तर सिंचाई गर्नको लागि चाहिँ तपाईले के के कुरामा ध्यान दिनुपर्छ त्यो बारेमा पनि म तपाईलाई केही सामान्य जानकारी गराउन चाहन्छु। जस्तै तपाईले बेर्ना सारिसकेपछि, जमिन तयारी गरिसकेपछि, त्यहाँ बिरुवाहरू रोपिसकेपछि बेर्ना सार्ने बेलामा आवश्यक चिस्यान हुनुपर्ने कुरा चाहिँ तपाईले ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गरी सुक्खा समयमा छ भनेदेखि तपाईले रोप्नु भएको त्यो बेलामा चाहिँ तपाईले अलि बढी सिंचाईमा ध्यान दिनुपर्ने हुन्छ। तर फेदमा पानी जम्मा भइराख्नु भने चाहिँ हुँदैन। धेरै चिसो भयो भने पनि इस्कुसको चाहिँ जुन मुख्य त्यो तपाईले रोप्नु भएको गानो चाहिँ कुहिन सक्छ, त्यो कारणले गर्दा उत्पादन नहुन सक्छ। त्यसैले तपाईले यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। इस्कुसको बोटको फेदमा झारपात आउन दिनु पनि हुँदैन। झारपात चाहिँ तपाईले समय समयमा गोड्नुपर्ने हुन्छ। बेला बेलामा गोडमेल गरेर माटोलाई चाहिँ खुकुलो पारिदिनु भयो भने यसबाट चाहिँ तपाईले राम्रो उत्पादन लिन सक्नुहुन्छ। इस्कुस लहरा जाने बाली भएकाले यसलाई चाहिँ थाङ्ग्रो दिनु आवश्यक हुन्छ। तपाईको घर वरिपरि रहेका बाँस, लट्ठी, विभिन्न प्रकारका घोचाहरूको चाहिँ प्रयोग गरेर यसलाई चाहिँ सजिलैसँग थाङ्ग्रो दिन सक्नुहुन्छ। यदि तपाईले थाङ्ग्रो दिनुभयो भनेदेखि चाहिँ यसमा उत्पादन वृद्धि हुन्छ। यदि तपाईको घर वरपर बाँस, लट्ठी, घोचाहरू चाहिँ छैनन् भने तपाईले त्यसको विकल्पको रूपमा चाहिँ विभिन्न सुतलीको डोरीहरू पनि प्रयोग गर्न सक्नुहुन्छ थाङ्ग्रोको रूपमा। यसरी चाहिँ इस्कुसलाई तपाईले रोप्न सक्नुहुन्छ, लगाउन सक्नुहुन्छ र सिंचाईमा चाहिँ तपाईले ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गरी यसमा चाहिँ विभिन्न प्रकारका समस्याहरू जस्तै रोगका समस्याहरू आउने गर्छन्। विशेष गरेर धेरै जस्तो चाहिँ लाइकिराहरूले चाहिँ दुःख दिने गर्दछ। यदि यस्तो देखियो भनेदेखि तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भने लाइकिराको लागि चाहिँ खरानीहरू छर्न सक्नुहुन्छ, दाउरा बालेको खरानीहरू। त्यस्तै गरी मुसाले दुःख दिने हुन्छ। मुसाले चाहिँ इस्कुसको फेद काटिदिने र जरा खाइदिने, जराहरू चाहिँ खनिदिने समस्याहरू चाहिँ निम्तिन्छ। यसको लागि रोकथामको लागि चाहिँ मुसालाई धनियाँ मन नपर्ने भएकाले इस्कुससँगै तपाईले धनियाँ पनि रोप्न सक्नुहुन्छ। मुसाको विषादीको रूपमा धनियाँलाई लिन सकिन्छ। सानो सानो टुक्रा पारेर उक्त विषादी मिसाएर राखिदिएमा चाहिँ मुसाले खाएर मर्छ अथवा विषादी पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईले जङ्क फुडहरूमा राखेर विषादीहरू पनि प्रयोग गर्न सक्नुहुन्छ र धनियाँलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। धनियाँको स्वाद चाहिँ मुसाले मन नपराउने भएको कारणले गर्दा धनियाँको दुर्गन्धबाट चाहिँ मुसो भाग्ने हुन्छ। त्यसैले धनियाँ पनि रोप्न सक्नुहुन्छ इस्कुस सँगसँगै। र तपाईले मुसौरो थापेर पनि मुसालाई चाहिँ नियन्त्रण गर्न सक्नुहुन्छ र इस्कुस रोपिसकेपछि इस्कुसको बास्नाले गर्दाखेरि मुसाको प्रकोप चाहिँ बढी हुने गर्छ। अब यसको उत्पादनको कुरा गर्नुपर्दा इस्कुस राम्रोसँग उत्पादन हुन्छ। यदि तपाईले मेहनत गरेर राम्रोसँग उत्पादन गर्नको लागि चाहिँ प्रति रोपनी जग्गामा तपाईले इस्कुस लगाउनु भएको छ भनेदेखि लगभग 3000 किलोसम्म चाहिँ इस्कुस उत्पादन गर्न सक्नुहुन्छ र यसबाट तपाईले मनग्गे रूपमा आम्दानी पनि लिन सक्नुहुन्छ। यसको बजार मूल्य पनि राम्रो रहेको छ। बजारसम्म तपाईले इस्कुसलाई लगिसकेपछि राम्रै मूल्यमा चाहिँ यो बिक्ने गर्दछ। अब आम्दानीको कुरा गर्नु पर्दाखेरि बजारको अवस्था अनुसार चाहिँ इस्कुस प्रति किलो तपाईले 80 देखिबाट 90 रुपियाँसम्ममा अथवा 100 रुपियाँसम्ममा पनि यसलाई चाहिँ बिक्री गर्न सक्नुहुन्छ। सजिलै बजारमा बिक्री गर्न सक्नुहुन्छ। त्यस्तै यसको जरा पुस माघ महिनामा चाहिँ तपाईले जरालाई पनि एउटा तरुलको रूपमा बेच्न सक्नुहुन्छ। 50 देखि 100 रुपियाँसम्म प्रति किलोको दरले बेच्न सक्नुहुन्छ र तपाई एउटा सफल कृषक पनि बन्न सक्नुहुन्छ। तपाईले इस्कुस खेतीबाट राम्रोसँग आम्दानी लिन सक्नुहुन्छ र तपाई एउटा सफल कृषकको रूपमा चाहिँ चिनिन पनि सक्नुहुन्छ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाई कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने यस कृषि सन्देश युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।